प्रतिनिधि सभा बैठकको कार्यसूचीमा बिहिबार सम्बद्ध मन्त्रालयको बजेटमाथिका प्रश्नहरूको जवाफ प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिने विषय समावेश थियो। तर अफसोच, प्रधानमन्त्री बालेनको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्बोधन गरे। डाक्टर वाग्लेले नै प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय उपरको प्रश्नको जवाफ दिए। संसद सचिवालयका अनुसार आफू सम्बद्ध जवाफ प्रधानमन्त्री बालेनले आफै दिन्छन् भन्नेमा संशय थियो। तर यसबारे औपचारिक जानकारी संसद सचिवालयले ढिलो गरी मात्रै थाहा पायो। प्रधानमन्त्रीले आफ्नो तर्फबाट जवाफ दिने अख्तियारी अर्थमन्त्री वाग्लेलाई दिएर पठाए। यो विषयमा नियमापत्ति पनि भयो, तर सभामुखले नियमापत्तिलाई मान्यता दिएनन्। बिहिबार मात्रै संसदमा प्रधानमन्त्री बालेन आफू उपरको प्रश्नबाट पन्छिएका होइनन्। यसअघि यस्ता दुईवटा महत्त्वपूर्ण संसदीय कामकारबाहीका अर्को मन्त्रीलाई जवाफ दिन पठाएका छन्। गत 29 वैशाखमा प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्नुअघि सांसदहरूले प्रधानमन्त्री खोजे तर पाएनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले धारणा राख्दा पनि खोजे तर भेटाएनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफमा पनि प्रधानमन्त्री खोजे, बालेन संसद गएनन्। नीति तथा कार्यक्रमका सम्बन्धमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर वाग्लेले अख्तियारी लिए। उनले नै छलफल प्रारम्भ गर्ने प्रस्ताव राखे, छलफल सुने र जवाफ दिए। दोस्रो पटक भने प्रधानमन्त्री उपरको प्रश्नको जवाफ परराष्ट्र मन्त्री शिशिर खनालले दिए। संसदमा जानुपर्ने र खोजी भएको कार्यक्रममा सरिक नभइरहेका प्रधानमन्त्री बालेन जेठ 17 गते अचानक संसदमा गएका थिए। त्यहाँ उनले सभामुखसँग समय मागे, सांसदहरूका प्रश्न लिए र जवाफ दिए। तर त्यसक्रममा नेपाल भारत सीमा विवाद समाधान गर्ने प्रतिबद्धता जनाउने क्रममा चिप्लिए।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएपछि विपक्षीले प्रश्न उठाउने नै भए। प्रधानमन्त्रीबाट यसबारे प्रष्टता खोजे र माफी माग्नुपर्ने अडान लिए। यो विषय अहिले पनि निरन्तर उठाइरहेका छन्, तर प्रधानमन्त्रीले यसमा कुनै जवाफ दिइरहेका छैनन्। बरु 27 जेठमा सीमा विवादबारेको प्रधानमन्त्रीको अभिव्यक्ति उप परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिए। त्यसक्रममा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको भनेर परराष्ट्र मन्त्रीले बचाउ गरे। मुख्यतः तीन अवस्थामा प्रधानमन्त्री संसदमा उपस्थित हुनै पर्ने र हुने कानुनी व्यवस्था र अभ्यास संसारभर छ। पहिलो, सरकारको नीति तथा कार्यक्रमको छलफलमा। दोस्रो, प्रधानमन्त्री र उनको मातहतको मन्त्रालयसँग जोडिएका विषयको छलफलमा। तेस्रो, संसदमा सांसदहरूसँग प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्न उत्तरमा। यी तीनैवटै अवस्थामा संसदमा प्रधानमन्त्री उपस्थिति भए त्यसले जनताप्रतिको जवाफदेहिता र संसदप्रतिको उत्तरदायित्व वहन गरेको ठहरिने हो। तर यस्तो नीति र अभ्यासप्रति प्रधानमन्त्रीको रुचि देखिँदैन। 21 फागुनको निर्वाचनपछिको प्रतिनिधि सभाको पहिलो अधिवेशन त प्रधानमन्त्रीको सम्बोधन बिनै सकिएको थियो। अर्कोतर्फ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम पनि संसदमा सञ्चालन हुन सकिरहेको छैन। कतैबाट पनि प्रश्नको सामना गर्न प्रधानमन्त्री बालेन तयार भइराखेका छैनन्। संसद जाँदै नजाने प्रधानमन्त्रीको व्यवहार र त्यसमा सत्तारूढ दलको मौनता र सभामुखको भूमिका अव्यवहारिक र अप्रत्याशित छ। संसदमा प्रधानमन्त्री ल्याउने गरी सभामुखबाट औपचारिक अनौपचारिक पहल भएको भए पनि त्यो देखिँदैन। प्रधानमन्त्रीका गतिविधिप्रति सभामुख निरीह देखिन्छन् भने सत्तारूढ दल रासोपा प्रश्नविहीन जस्तो बनेको छ। आखिर किन? हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथ म उपस्थित हुनेछु। धन्यवाद।